यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
मोहान्धकार भरिते हृदये मदीये माता सदैव कुरु वास मुदार भावे। स्वकीयाखिलावयव निर्मल सुप्रभावी शीघ्रं विनाशय मनोगतमन्धकारम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा पनि देश विदेशका विभिन्न ठाउँहरूमा रहेर व्यस्त कार्यव्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेट लगायतका माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्नको लागि साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको क्षेत्रमा समेत ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ भन्ने विषयमा उद्यत कार्यक्रम हो यो भविष्य निर्माण। नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित यो कार्यक्रममा यहाँहरूले आफ्नो व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। साथै सामाजिक र राष्ट्रिय विकासको विषयमा पनि सल्लाह सुझाव अथवा आफ्नो विचार दिन सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित केही जिज्ञासाहरूलाई लिएर र साथमा केही सान्दर्भिक चर्चाहरूलाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दिलमाया शर्मा भनेर लेख्नु भएको छ उहाँले आफ्नो नाम र 2040 साल 2 महिना 5 गते टुरा इन्डियामा जन्मेको भनेर लेख्नु भएको छ। 4 बजेर 50 मिनटमा बिहानको जन्म छ। गुरुजी नमस्कार पनि भनेर लेख्नु भएको छ। म सबैलाई अग्रिम रूपमै कार्यक्रम सुरु गर्दै नै मैले यहाँहरूलाई अभिवादन टक्राएको छु। मतलब मेरो पनि यहाँहरू सबैलाई नमस्कार छ भन्न खोजेको। मेरो आगामी दिनहरूको बारेमा बताइदिनु होला भनेर भन्नुभएको छ दिलमाया शर्मा बहिनीले। उहाँको राशिको नाम हुन सक्छ यो दिलमाया। यद्यपि उहाँले पठाएको जन्म विवरण अनुसार चाहिँ डेबाट नाम आएको छ खास चाहिँ, तर यहाँ चाहिँ उहाँले त्यो लेख्नु भएको हो। इमेलमा नाम चाहिँ अर्कै राख्नु छ। उहाँले यहाँ आफ्नो उल्लेख गर्ने नाम चाहिँ यो बताउनु भएको छ। र दिलमाया बहिनी, तपाईँले जन्म विवरण पठाउँदाखेरि अलिकति अझै पूर्ण विवरण अझै खोलेर पठाउनु भएको छैन। तपाईँले टुरा भनेर लेख्नु भएको छ, TURI TURA टुरा भनेर लेख्नु भएको छ, तर चाहिँ सफ्टवेयरमा चाहिँ सर्च गर्दाखेरि टुरा नआएर टोरी आएको छ। मैले त्यो टोरी स्थानलाई राखेर हेरेको छु। तपाईँलाई सहित अन्य महानुभावहरूलाई पनि म यो बताउँछु कि कति विदेशका ठाउँहरू पनि नेपालकै ठाउँहरूमा पनि ठ्याक्क एउटा मात्रै ठाउँ लेखिदिँदाखेरि त्यो सफ्टवेयरले पनि नभेट्न सक्छ अथवा सफ्टवेयरमा त्यो ठाउँ नराखिएको नि हुनसक्छ। यहाँहरूले देश साथै राज्य अनि त्यसपछि गएर जिल्ला समेत तोकेर अनि स्थानीय गाउँ अथवा नगरपालिकाको नाम पनि राखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। अब मैले यहाँ हेर्दाखेरि नभेटेपछि मैले अब फेरि इमेल गरिसक्नु भएको छ किन भन्ने हिसाबले जहाँसम्म त्यो प्रनाउन्सिएसनमा त्यस्तो केही पर्यो होला कि टोरा र चाहिँ टोरी मिल्न सक्छ कि भनेर यसरी गरेको छु। त दिलमाया शर्मा बहिनी, तपाईँको मेष लग्न परेको छ, कर्कट राशि छ, लग्नमा बुध ग्रह छ, दोस्रोमा सूर्य र मङ्गल ग्रह गएर बसेको छ, शुक्र र राहु तृतीय स्थानमा छ, राहु उचो भएर बसेको छ, चन्द्रमा सोगिरी भएर चतुर्थ स्थानमा गएर बसेको छ, सप्तम स्थानमा शनिश्चर उचो भएर बसेको छ, अष्टम स्थानमा बृहस्पति छ, नवम स्थानमा केतु उचो भएर बसेको छ। यस्तो ग्रह परेको, यो खालको कम्पोजिसन परेको, ग्रहको कम्पोजिसन परेको व्यक्तिको अलिकति महत्त्वाकांक्षा हुन्छ, चाहिँ महत्त्वाकांक्षी बनाउँछ यो ग्रहले। त्यसमा भने अलि केही व्यवहारिकताको पनि जरुरी पर्छ। तपाईँले सोधेको मेरो आगामी दिनको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। ठिक छ, म सिधै त्यसमा चाहिँ गर्छु। तपाईँको अहिले यति बेला चल्दै गरेको दशालाई हेर्दाखेरि 2080 सालसम्म तपाईँको सूर्य महादशा चलिरहेको छ, त्यसपछि चन्द्रमा आउँछ, त्यसपछि मङ्गल आउँछ, त्यसपछि राहु आउँछ। चन्द्रमाले 10 वर्ष, मङ्गलले 7 वर्ष, राहुले 18 वर्ष भोग गर्ने हुन्छ। अब यो ग्रह अनुसार तपाईँका ती ती ग्रहहरू चल्दाखेरि पर्ने प्रभावहरूको बारेमा हो। सामान्यतया प्रभाव राम्रै हुने देखिएको छ, तथापि केही कुराहरूलाई ग्रहले, जस्तो अहिले पनि सूर्य दशा चलिरहेको अवस्था र सूर्य तपाईँको दोस्रो स्थानमा गएर बसेको स्थिति, यी सबै कुराहरूलाई हेर्दाखेरि केही अनएक्सपेक्टेड चाहिँ घटनाक्रमहरूलाई पनि ग्रहले सङ्केत गरिरहेको छ। त्यस हुनाले यी कुराहरूमा पनि कुनै समयमा त्यस्तो चाहिँ सम्भावनाहरू देखिरहेको छ। पारिवारिक चाहिँ कष्टजन्य कुराहरू छन्, यो कुरालाई चाहिँ अलि मनन गर्नुहोला र यसका केही उपायहरू पनि अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। बाँकी अरू कुरा समग्रमा राम्रो, जस्तो उचो ग्रहहरूले राम्रो तपाईँलाई राम्रो अवसरहरू दिन्छ, राम्रो उपलब्धिहरू दिन्छ, राम्रो उन्नति गराउँछ, चाहिँ यसरी जान्छ र चाहिँ तपाईँलाई जीवनमा एउटा दुईटा राम्रो चाहिँ कृति स्थापित गर्न सक्ने सम्मका चाहिँ ग्रहको फल देखिएको छ। त्यस हुनाले तपाईँले प्राप्त अवसरहरूको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुनेछ। यसरी बुझ्नुहोला। अहिले यति बेला सूर्य महादशा र भ्रामरी योगिनी दशा चलिरहेको हुनाले त्यो दशाहरूको सूर्यको चाहिँ ओम घृणि सूर्याय नमः भन्ने मन्त्रले चाहिँ जप गर्नु, अनि त्यसपछि भ्रामरीको लागि गणेश भगवानको चाहिँ दर्शन गर्नु, त्यसै गरी चाहिँ कुमार कुमारीहरूको सेवा गर्नु अथवा दान दक्षिणा आदि इत्यादिका कुराहरू छन् ती गर्नु, अथवा भ्रामरीकै पनि चाहिँ जप गर्ने, यस्तो गर्नुभयो भनेदेखि चाहिँ प्लस त्यसमा राम्रो हुनेछ। त दिलमाया बहिनी, तपाईँले सोधेको जस्तो आगामी दिनको विषयमा मैले संक्षेपमा बताएको छु। त्यो कुराहरू तपाईँको अधिकांश पक्ष राम्रो, केही कुराहरूलाई अलि होसियारी गर्न पर्ने कुराहरू देखिएको छ, यसरी बुझ्नुहोला। समग्रमा यस्तो ग्रह परेको मान्छेको भविष्य राम्रो हुन्छ, राम्रो छ भनेर भनिन्छ, त्यसरी बुझ्नुहोला। तपाईँलाई धन्यवाद छ। केही महानुभावहरूले चाहिँ गुरु वार्षिक राशिफल भन्नुभएको छ।
हुनलाई वार्षिक राशिफलको कुराहरू मैले अन्य तरिकाबाट अन्य मिडियाहरूमा मेरो वार्षिक राशिफलहरू गइ पनि सकेको छ। मैले हेल्थ टेलिभिजनको यो कार्यक्रममा पनि म छिट्टै नै वार्षिक राशिफल अथवा वार्षिक फल ग्रह गोचर अब जस्तो भन्न खोजेको 2000 नयाँ वर्ष 2076 को विषयमा मैले केही चाहिँ यहाँहरूको आग्रहलाई चाहिँ शिरोधार्य गरेर म ती कुराहरूलाई चाहिँ प्रस्तुत चाहिँ गर्नेछु। यद्यपि मैले सामान्य एउटा सङ्केत के गर्न खोजेको छु भनेदेखि त्यसमा पनि त्यो मैले बताउला। हामीलाई पनि राम्रो अवस्था देखियो, ग्रह गोचरको स्थिति राम्रो देखियो भनेदेखि अलि उत्सुकता पनि हुन्छ, अथवा यहाँहरूलाई पनि जान्ने उत्सुकता हुन्छ, हामीलाई पनि बताउने उत्सुकता हुन्छ। अलि केही कुराहरूलाई सङ्केत गरेको छ। यो वर्ष आउने वर्ष नयाँ वर्ष 2076 को जगल लग्नले केही कुराहरूलाई अलि सावधानी अपनाउनुपर्छ भन्ने कुराहरू सङ्केत गरेको छ। उनीहरूलाई सावधानी हामी सधैँ अपनाउनुपर्छ। राम्रै दिनदशा चल्दाखेरि पनि सावधानी अपनाउनुपर्छ। वेदान्तमा प्रमाद नगर भनेर भन्छ। चाहिँ भन्न खोजेको चाहिँ आफूले केही गरियो भनेदेखि त्यो मैले गरेको भन्ने आफूलाई कर्ता सम्झने र चाहिँ त्यसको बारेमा अभिमान गर्ने चाहिँ मान्छेको स्वभाव हुन्छ। तर त्यसो नगर, प्रमाद नगर, चाहिँ आफूलाई कर्ता नठान, आफूलाई निमित्त मात्रै ठान र निमित्त ठानेर चाहिँ कर्मयोग गर, निष्काम कर्मयोग गर भनेर चाहिँ वेदान्तले भन्छ। र हामी त्यो हिसाबले जस्तो चाहिँ आफूले चाहिँ केही आफूबाट केही कार्यहरू सम्पादन भइहाले भने पनि, केही राम्रा कार्यहरू भइहाले भने पनि त्यो भगवानको कृपा सम्झने र चाहिँ केही त्यस्तो चाहिँ अप्ठ्यारो पर्यो अथवा कार्यमा असफलताहरू आए चाहिँ भने पनि त्यति बेला पनि आफूले आफ्नो चाहिँ ड्युटी निभाउने, आफ्नो कर्तव्य पालना गर्ने र चाहिँ आउने परिणाममा चाहिँ परिणामको विषयमा राम्रो होस्, राम्रो हुँदाखेरि पनि प्रमाद नगर्ने अथवा नमात्तिने, चाहिँ नहौसिने र केही आफूले अथवा सम्भावित फल प्राप्त भएन भने पनि त्यसमा चाहिँ ह्यारेसमेन्ट नगर्ने अथवा निरुत्साह नहुने गर्नु राम्रो हुन्छ। र त्यो हकबाट, त्यो खालको सिद्धान्तबाट चाहिँ हामीले नयाँ वर्षलाई अपनाउन पर्ने खालको लक्षणहरू देखिएको छ। मैले त्यो विषयमा पनि केही सङ्केत भने गर्नेछु, केही चाहिँ वार्षिक फल र साथै वार्षिक राशिफलहरू लिएर म छिट्टै नै यो टेलिभिजन मार्फत पनि प्रस्तुत हुनेछु। यहाँहरूलाई जतिले त्यसको बारेमा जिज्ञासा राख्नुभएको छ उहाँहरूलाई मैले यो बताउन खोजेको चाहिँ केही केही कुराहरूलाई चाहिँ सङ्केत गरेको छ। यद्यपि सधैँ वर्षहरू, किनभने एउटा कुरा के छ भन्नुहोला भनेदेखि हामीले खास गर्ने भनेको हरेक परिस्थितिमा चाहिँ म्यानेजमेन्ट गर्ने हो। खास चाहिँ परिस्थितिले सिर्जना गरेको चाहिँ अवस्थालाई चाहिँ हामीले त्यसलाई सन्तुलनमा ल्याउने प्रयत्न गर्ने हो। त्यो गरियो भनेदेखि हरेक चाहिँ समस्या चाहिँ को समाधान निकाल्न सकिन्छ, चाहे जटिल समस्या किन नहोस्। यसरी बुझौँ। त दर्शक महानुभाव, सानो एउटा छोटो विश्राम ल्याउँ, त्यसपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा ल्याउँ, फेरि केही चर्चालाई जोड्नेछु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नुभएको छ, नमस्ते गुरु, मेरो नाम विष्णुनाथ हो भनेर भन्नुभएको छ। यसै गरी उहाँले आफ्नो जन्ममिति बताउनु भएको छ, 2025 साल 2 महिना 14 गते साँझको 6:45 चरीकोटमा जन्मेको भन्नुभएको छ उहाँले पनि। मलाई अब चरीकोट भनेको दोलखा हो भन्ने त मलाई थाहा भयो, तर अन्य महानुभावहरूलाई पनि म फेरि पनि भन्छु, मैले यो आजको उसमा सुरुमै पनि म बताएको थिएँ, ठाउँको नाम मात्रै नलेखेर ठाउँको नामको साथमा जिल्ला पनि लेखिदिनु भयो भनेदेखि राम्रो हुनेछ। कहिले कुनै चरीकोट त मलाई थाहा भयो दोलखा भनेको, तर अन्य नाम हुन्थ्यो भनेदेखि मलाई थाहा नहुन सक्थ्यो। जस्तै समथिङ भन्ज्याङ भन्नुभयो भनेदेखि त्यस्ता भन्ज्याङहरू कति ठाउँ हुन्छन्, कति ठाउँ हुन्छन्, यो भन्न खोजेको कुरा हो। त विष्णुनाथजी, तपाईँको जन्म विवरण अनुसार तपाईँको खास चाहिँ बाबाट नाम आइरहेको छ, बालकृष्ण यस्तै हुन्छ। यहाँ तपाईँले पठाएको चाहिँ उसमा विश्वनाथ राशि त एउटै हो, तथापि खास नाम चाहिँ बाबाट आइरहेको छ। र मेरो ग्रह आउने समय राम्रो समय, सन्तान सुख, योगहरू, स्वास्थ्य भनेर विष्णुजीले लेख्नु भएको छ। यो उहाँको राशिको नाम हो, उहाँको पुकार नाम अर्को देखिएको छ इमेलमा, ठिकै छ। तपाईँको वृश्चिक लग्न र वृष राशिमा तपाईँको जन्म भएको छ। पञ्चम स्थानमा शनि र राहु ग्रह गएर बसेका छन्। तपाईँले सोध्नु भएको छ सन्तान सुख भनेर। पञ्चम स्थान भनेको सन्तानसँग रिलेटेड स्थान हो। पञ्चम स्थानमा शुभ ग्रह गयो भनेदेखि सन्तानहरू विद्वान हुन्छन्, राम्रा हुन्छन्, सुखी हुन्छन्, सन्तान लाभ हुन्छ भनेर भनेको छ। पाप ग्रह गएर बस्यो भने सन्तान कष्ट हुन्छ, सन्तानसँग सम्बन्धित सन्तान दोष पर्छ, कसैलाई नहुने पनि हुनसक्छ, कसैलाई भइहाल्यो भने पनि केही दुखी बिमारी चोट आदि इत्यादिका कुराहरू अथवा कष्टका कुराहरू अथवा अलिकति विचार विभेदका कुराहरू बताएको छ। विश्वनाथजी, तपाईँको पनि पाप ग्रह गएर बसेको छ, मैले समष्टिमा बताएको छु, त्यसलाई अर्थ गर्नुहोला। सन्तान सुखमा केही अलिकति ग्रहले दोष देखाइरहेको भन्न खोजेको। मङ्गल, सूर्य, चन्द्रमा, शुक्र ग्रह गएर सप्तम स्थानमा बसेको छ। त तपाईँले सोध्नु भएको छ योगहरू भनेर पनि सोध्नु भएको छ। तपाईँको त्यसमा चतुर्ग्रह योग परेको छ। चतुर्ग्रह रेक गिरियतु संस्थै धेरै धर्म दुश्चय केतनरु स्थितर्वा भन्ने खालको चाहिँ एउटा योग परेको छ, त्यो राम्रो योग हो। यसै गरी बुध ग्रह गएर तपाईँको सोगिरी भएर अष्टम स्थानमा बसेको छ। सुनफा योग पनि परेको छ, त्यसपछि गएर बेसी योग पनि परेको छ तपाईँको चिनामा। यो सप्तममा र अष्टममा बसेका ग्रहको स्थितिले त्यो देखाएको छ। चन्द्रमा र शुक्रको युक्तिले अर्को योग पनि देखाएको छ, लक्ष्मी योग देखाएको छ। चन्द्र र मङ्गलको युक्तिले रिद्धि सिद्धि योग पनि देखाएको छ। तपाईँले योग पनि सोध्नु भएको भएर मैले यो बताइदिएको है। त्यो राम्रा योगहरू हुन्, यी कुराहरू भन्नुहोला, बुझ्नुहोला। बृहस्पति दशममा गएर बसेको छ, मित्रगिरी भएर कारक भएर दशममा गएर बृहस्पति बसेको छ। पञ्चमेश र द्वितीयेश बृहस्पति दशममा गएर बस्नु एउटा राजयोग का चाहिँ पनि हो, यसरी बुझ्नुहोला। केतु ग्रह एकादशमा गएर बसेको छ। अब तपाईँको राम्रो समय आउँछ, यस्तो ग्रहले बेला बेलामा राम्रो समय पनि आइराख्ने पनि चाहिँ गराउँछ। विभिन्न चाहिँ अझ राम्रो चाहिँ ग्रहको महादशामा राम्रै पनि भइहाल्छ। यद्यपि नराम्रो चाहिँ ग्रहको महादशामा पनि अन्तर्दशामा आउने चाहिँ अन्तर्दशाका शुभ चाहिँ दशाहरूले पनि तपाईँलाई राम्रो गराउँछ। त्यसो हुनाले राम्रो नराम्रो मिलिजुली मिश्रित रूपमा आइरहने पनि हुन्छ, यसरी बुझ्नु पर्ला। फेरि एक एक गरेर तपाईँलाई ठ्याक्कै यो यो समय राम्रो भनेर भन्नलाई अलिकति समय पनि लिएर अलि टाइम दिएर हेर्नुपर्ने हुन्छ। अनि यो टेलिभिजनको कार्यक्रम पनि परोस्, चाहिँ छोटो समयमा धेरै केही व्यक्तिको हेरौँ भन्ने पनि हुन्छ अथवा केही प्रसङ्गहरूलाई जोडौँ भन्ने पनि हुन्छ। तपाईँलाई बृहस्पति दशा 71 सालमा सिद्धिएर अहिले शनिश्चर महादशा चलिरहेको छ। मैले अघि भन्दै थिएँ नराम्रो दशाको बिचमा पनि फेरि केही राम्रो दशाको अन्तर पनि आइरहेको हुन्छ, त्यसमा भर पर्छ। जस्तो अहिले तपाईँको शनिको अन्तरमा बुध आइरहेको छ, अरू कुरालाई राम्रो छ, बुधको युक्तिले विभिन्न कुराहरू चाहिँ गर्छ। शनि पनि तपाईँको लागि चाहिँ अलि द्वैत चरित्रको भूमिका निर्वाह गर्नेमा छ। केही कुराहरू आकस्मिक लाभ पनि गराउँछ, केही कुराहरूमा अनएक्सपेक्टेड चाहिँ घटनाक्रमहरूलाई पनि सङ्केत गर्छ यसले, यो कुराहरू छ। फेरि चाहिँ क्रमशः जस्तो बुधपछि केतु आउँछ, केतुपछि फेरि त्यसमा शुक्र आउँछ, शुक्रको पालो राम्रै पनि हुन्छ तपाईँलाई। यी कुराहरू यसरी बुझ्नुहोला, राम्रो समय सोध्नु भएको भएर। अनि त्यसपछि शनिश्चर सिद्धिएपछि फेरि बुध आउने हुन्छ। शनिश्चर केही समय चल्ने देखिएको छ, अलि लामो समय चल्ने छ, 10 12 13 वर्ष जतिका कुराहरू छन् त्यसमा। तर त्यत्रो भन्दैमा डराइहाल्न चाहिँ पर्दैन, केही उपायहरू भने गर्नुहोला। मैले यसरी तपाईँलाई सल्लाह दिन चाहन्छु। र स्वास्थ्यको कुरामा नि यसले अलिकति न्यु खोज्छ, है। तपाईँले स्वास्थ्य पनि सुन्नुभएको छ, सन्तानको स्वास्थ्यका कुराहरूमा पनि भइहाल्छन्। मैले अघि नै बताएको छु, सन्तान कष्ट जन्ने, सन्तान दोष जन्ने भनेर, प्लस आफूमा पनि तज्जनित स्वास्थ्यका कुराहरू आफूमा पनि लागू हुन्छ भने अन्य आफ्नै पेटका कुरा, पेट रोगका कुराहरू, नसा रोगका कुराहरू, एक प्रकारको चाहिँ यो मस्तिष्कजन्य समस्याका कुराहरू, स्नायु चाहिँ समस्याहरूका कुराहरू पनि छन्। वात वृद्धि भनेर भन्छ, नीलभूप कोप मलिन व्यापत्ति तन्द्राश्रमान भनेर भनेको छ। यी कुराहरू छन्, यसरी बुझ्नुहोला। त चाहिँ विष्णुनाथ जी, तपाईँको अडैया शनिश्चर पनि चलिरहेको स्थिति छ। अलिकति यो आउने यो अझै एक वर्षलाई चाहिँ यो यसको प्रभाव अलि बढेर चाहिँ छ, अलि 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 सावधानी अपनाउनु पर्नेछ। त्यसभित्र पनि अझै त्यो अढैया शनिश्चरले छोड्ने बेलामा अलि बढ्न सक्छ, यस्तो छ। त विष्णुनाथजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, सबै महानुभावहरूलाई मैले भन्न खोजेको कुराहरू ज्योतिष शास्त्रको आधारबाट अथवा ज्योतिष विज्ञानको माध्यमबाट चाहिँ हामीले के फाइदा लिने, कसरी फाइदा लिने भन्ने कुराहरू छन्। मैले बेला बेलामा भनिरहेको छु, चिल्लाइरहेको छु, हैन। जस्तो केही समय अगाडि पनि एउटा कुरा बताएको थिएँ मैले, भनेको यो टेलिभिजन मार्फत पनि बताएको थिएँ, अन्य मिडियाहरू मार्फत पनि बताएको थिएँ कि देशमा राजनैतिक दुर्घटना अथवा राजनीतिक क्षेत्रकोमा केही समस्या आउन सक्ने सम्भावना भन्ने कुराहरू थियो। त्यति बेला मलाई त्यति बेलाको हल्लाबाजी, ज्योतिष क्षेत्रमा चलेका हल्लाबाजीहरूको चाहिँ लाई लिएर सञ्चारकर्मीहरूले जिज्ञासा राख्नुभएको थियो। एयरपोर्ट क्षेत्रमा ठुलो दुर्घटना हुने भन्ने आदि कुराहरूलाई लिएर उनीहरूलाई एयरपोर्ट क्षेत्रमा सेफ रहन्छ त हुँदै हुँदैन त भन्ने कुरा पनि होइन, मेबी हुन पनि सक्छ होइन, तर त्यही हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। मैले त्यसै नै बताएको थिएँ, तर कुनै पनि भेगमा घट्न सक्छ घटना, तर त्यसमा चाहिँ राजनैतिक पक्षलाई बढी ग्रहले चाहिँ प्रभाव गरिरहेको छ, दुष्प्रभाव गरिरहेको छ भनेको थिएँ। नभन्दै त्यस्तो एउटा हाम्रो कहाँ चाहिँ बहालवाला मन्त्री नै कै ज्यान जानी गरी उहाँसहित अरू अन्य व्यक्तिहरूको पनि, विशिष्ट व्यक्तिहरूको ज्यान गएको छ, त्यस्तो घटना घट्यो। र मैले यहाँ के जोड्न खोजेको भन्नुहोला भने ज्योतिषलाई हामीले कसरी अपनाउने है, ज्योतिषबाट के फाइदा लिने है। मैले केही दिन अगाडि जस्तो यही फागुन महिनाको 17, 18 र 19 गतेसम्म चलेको इन्टरनेसनल चाहिँ Vedic science and modern science चाहिँ कन्फरेन्समा भाग लिने मेरो सौभाग्य मिलेको थियो। त्यो मैले यो पनि यहाँहरूलाई किन चर्चा यहाँ सुनाउन खोजेको भने हामीले हाम्रो वैदिक विज्ञानलाई हेर्ने, वेदाङ्गलाई हेर्ने, ज्योतिष विज्ञानलाई हेर्ने हाम्रो चाहिँ दृष्टि र वास्तविक विद्वानहरूको दृष्टि के छ भन्ने कुराहरूलाई मैले भन्न खोजेको। हामी हाम्रो यो चाहिँ पूर्वीय दर्शन, वैदिक विज्ञान, ज्योतिष शास्त्र, योग शास्त्र, आयुर्वेद शास्त्र यो चाहिँ हाम्रै भूमिमा उत्पन्न भएर अनि विश्वमा फिजिएका ज्ञान विज्ञान हुन्। तर अहिले हामीलाई त्यति वास्ता छैन। तर यसको विषयमा चाहिँ विदेशी चाहिँ भूमिहरूमा ठुलो अनुसन्धान भएको छ। अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, जर्मनमा ठुला ठुला युनिभर्सिटीहरू खुलेर यो विषयमा अध्ययन भइरहेको छ। यिनै विषयमा खोजी गरेका वैज्ञानिकहरूले आएर त्यो दिन 3 दिनसम्म हामीलाई धेरै कुराहरू बुझाएका थिए, यहीँ काठमाडौँमा भएको थियो। र मैले यहाँनिर के भन्न खोजेको भने हामीले अझै पनि मैले केही वर्ष यता चाहिँ बताउँदै आएको छु, यदा कदा राजनीतिक क्षेत्रले पनि बताएका कुराहरू नसुनेको होइन, सुनेको छ र पनि अझै कतिपय अवस्थामा सुन्ने, हैन, ठ्यास चाहिँ एउटा ठेस लाग्यो भनेदेखि ऐया भनेर अनि त्यसपछि ए अतनी भनेर चाहिँ हेरे जस्तो गर्ने, अथवा कुनै त्यस्तो खालको आपद विपद पर्यो भनेदेखि चाहिँ हेर्ने, आफूलाई चाहिँ यो सत्ता मिलेन अथवा कुर्सी प्राप्त भएन, पोस्ट मिलेन भनेदेखि चाहिँ ज्योतिषहरू कहाँ गएर हेराउने। तर प्राप्त भइसकेपछि त्यो ज्योतिष विज्ञानको संरक्षण गर्ने, त्यसको वास्तविक सत्य तथ्य उजागर गर्ने विषयमा हाम्रो राजनीतिक क्षेत्र, राज्यका चाहिँ संकायहरू निकै चाहिँ लाचार भए। त्यस हुनाले र यस्ता दुर्घटनाहरू बेला बेलामा चाहिँ पर्न थाले, पर्दै गएका छन्। र मैले भन्न खोजेको कि चाहिँ यो विषय काम छैन भनेर त्यसलाई तिरस्कार नै गर्न सक्नु पर्यो, होइन आफ्नो व्यक्तिगत पर्पोजमा चाहिँ प्रयोग गर्ने अनि अन्य चाहिँ सामाजिक पर्पोजमा, राष्ट्रिय पर्पोजमा प्रयोग नगर्ने गर्दाखेरि ज्योतिष विज्ञानबाट पाउन पर्ने वास्तविक उपलब्धि देश र जनताले प्राप्त गर्न सकेका छैनन् भन्न खोजेको कुरा। र हामीले चाहे हामी व्यक्तिगत रूपमा होस्, चाहे हामी यदि चाहिँ विभिन्न चाहिँ निकायहरूमा जनप्रतिनिधि छौँ भने त्यो स्थानमा चाहिँ हो चाहिँ रहेर पनि यो ज्योतिष विज्ञानले बताएको मार्गदर्शनलाई अवलम्बन गरेर व्यक्तिगत तथा सामूहिक रूपमा धेरैभन्दा धेरै उपलब्धि प्राप्त कसरी गर्ने भन्ने विषयमा चाहिँ यो शास्त्रलाई अपनाउन गइयो भनेदेखि हामीलाई फाइदा हुनेछ, लाभ हुनेछ, सहज हुनेछ। यो कुराहरू मैले यहाँहरूलाई निवेदन गर्न खोजेको हो। चाहिँ मैले कुनै व्यक्तिको हेर्छु अनि हेरिसकेपछि यस्ता चर्चाहरूलाई पनि मैले फेरि व्यक्तिको मात्रै हेर्दाखेरि चाहिँ उसलाई मात्रै हुने, यी कुराहरूले सबैलाई हुने भएको हुनाले मैले यसरी बताइरहेको छु। यो विषयलाई मनन गरौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय समाप्त हुन लागेको सङ्केत मिलेको छ। जाँदा जाँदै मैले एकपटक यहाँहरूलाई यो कार्यक्रममा जो चाहिँ सहभागी हुने विधिको बारेमा जानकारी गराउँछु। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा परिचय विवरण र आफ्नो जिज्ञासा लेखेर चाहिँ info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै चाहिँ हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। साथै सल्लाह सुझाव पठाउन चाहनुहुने महानुभावहरूले पनि ती इमेल र चाहिँ फेसबुक माध्यम मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूलाई चाहिँ मसँग प्रत्यक्ष रूपमा भेट भएर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बर अथवा 9841223126 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म भने यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन यहाँहरूले हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम तन्मे शिव संकल्पमस्तु।